उच्च सरकारी वकिल कार्यालय पाटनले सिंहदरबार जलाएको अभिव्यक्ति दिएका आरोपी महेन्द्र गौतममाथि मुद्दा चलाउने निर्णय गरेको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँको निर्णय उल्टाउँदै गौतममाथि मुद्दा चलाउने निर्णय गरेको हो। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले यसअघि चितवन खैरहनी नगरपालिका 9 घर भई काठमाडौँ महानगरपालिका 29 अनामनगर बस्ने 36 वर्षीय गौतममाथि मुद्दा नचलाउने गरी निर्णय गरेको थियो। पाटनकी उपन्यायाधिवक्ता बिन्दा धामी रावलले मुद्दा नचलाउने निर्णयलाई बदर गरी मुद्दा चलाउने निर्णय गरेको बताइन्। हामीले गत फागुन 13 गते नै जिल्लाको निर्णय उल्टाउँदै मुद्दा चलाउने निर्णय गरेका छौँ, उपन्यायाधिवक्ता धामीले भनिन्। गौतमले मैले सिंहदरबार जलाएको हो भन्ने भिडियो प्रमाण हेरेर सोही आधार लिएर मुद्दा चलाउने निर्णय गरेको हो। निर्णय अनुसार मुद्दा चलाउनु भनेर जिल्लामा हामीले फाइल पठाइसक्यौँ, उनले भनिन्। सामाजिक सञ्जालमा बाहिरिएको भिडियोमा गौतमले सिंहदरबारको गेट तोडी भित्र पसेर गृह मन्त्रालयदेखि सबै कार्यालयमा आगो लगाएर भ्याइसक्यौँ भनेका थिए। यसरी बोलेपछि आगजनी गरिएको भिडियोमा नदेखिएको जिल्ला सरकारी वकिलको दाबी थियो।